कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि यस निर्धारित समस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित श्रीकृष्ण तत्व, विशेषतः परब्रह्म परमात्माको त्यो शक्ति स्वरूप हृदयलाई, परमात्माको सत्तालाई भागवतभित्र खोज्ने प्रयत्न गरिरहेका छौँ। वस्तुतः भागवतमा भगवानको सत्ता छ, तर हाम्रा यी चर्मचक्षुहरूद्वारा सांसारिक विषयमा रुमलिरहेका इन्द्रियहरूद्वारा हाम्रो अविद्याका कारणले गर्दाखेरि हामीले देख्न सकिरहेका छैनौँ। हामीमा त्यो दिव्य शक्ति भगवानले प्रदान गर्नुहुनेछ भन्ने आशाका साथ भागवत सेवनमा छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 24औं अध्यायलाई सरसर्ती हेर्ने प्रयत्नमा हामीहरूले 15औं श्लोकसम्म हेरिसकेका छौँ। यहाँ मैत्रेयजीले विदुरजी महाराजलाई भागवत तत्त्वको चर्चा परिचर्चा गर्ने क्रममा, श्रवण गराउने क्रममा मनु महाराजकी पुत्री देवहूति, जसको विवाह कर्दम ऋषिसँग भएको थियो, कर्दम र देवहूतिबाट 9 कन्याहरूको उत्पत्ति भएको र कर्दम ऋषि आफ्नो गृहस्थ जीवनबाट सन्यस्त हुन आँट्नु भएको अवस्थामा देवहूतिका आग्रहमा पुनः भगवान स्वयं नारायण कपिलदेवका रूपमा कर्दम ऋषिका घरमा आज उत्पत्ति हुनुभएको छ। कपिल देवका रूपमा अवतरित हुनुभएका भगवान नारायणको दर्शनका लागि ब्रह्मादि देवी देवताहरू आउनुभएको छ। सबै मरीचि आदि ऋषिहरू पनि आउनुभएको छ। ब्रह्माले आफ्ना मरीचि आदि ऋषि सन्तानका लागि, प्रजापतिका लागि कर्दम ऋषिका नवकन्याहरूको हात माग्नु भएको छ र अगाडि बताउँदै हुनुहुन्छ, यी जो तिम्रा घरमा पुत्र रत्नका रूपमा जन्मिएका छन्, यिनले संसारमा विख्यात भएर ज्ञानको प्रचार प्रसार गर्नेछन् भनेर यसरी सम्झाउँदै हुनुहुन्छ। हामी अब 16 श्लोकबाट अगाडि हेर्छौँ। मैत्रेय ऋषिले विदुरजी महाराजलाई के कस्ता प्रसङ्गहरू अब सुनाउनुहुन्छ। वेदाहमाद्यं पुरुषम् अवतीर्णं स्वमायया भूतानां सेवधिं देहं बिभ्राणं कपिलं मुने। अहं वेद, म जान्दछु। यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ अहं वेद, म जान्दछु। के जान्नुहुन्छ भन्दा आद्यं पुरुषम, आद्य पुरुष परमात्मा भगवान नारायण स्वयं स्वमायया आफ्नो माया शक्तिद्वारा मुने कपिलम, मुनि कपिलको देहम देहलाई बिभ्राणम धारण गरेर भूतानाम सेवधिम सारा संसारका जीव प्राणीहरूलाई कल्याण गर्नका निमित्त चाहिँ अवतीर्ण हुनुभएको छ। कपिल रूपमा भगवान स्वयं नारायण नै अवतरित हुनुभएको छ। यो कुरो हम वेद, म जान्दछु भनेर कर्दम ऋषिसँग यहाँनिर ब्रह्माजी भन्दै हुनुहुन्छ। ज्ञान विज्ञान योगेन कर्मणामुद्धरन् जटाः हिरण्यकेशः पद्माक्षः पद्ममुद्रा पदाम्बुजः। ज्ञान विज्ञान योगेन, ज्ञान विज्ञानद्वारा बढेको भक्ति योगद्वारा कर्मणा भनेको कर्महरूको जटा, त्यो मोहलाई, आसक्तलाई उद्धरण पर सार्दै सार्दै हटाउँदै हटाउँदै पद्माक्ष कमलनयन भगवान नारायण हिरण्यकेशः हिरण्यकेशका रूपमा पद्ममुद्रा पदाम्बुजः चरणमा पद्मको चिन्ह हुनुभएका यस्ता अथवा पद्म चिन्हले युक्त चरण कमल हुनुभएका यस्ता भगवान। अब अगाडि भन्नुहुन्छ, एष मानविते गर्भं प्रवृष्टः कैटवार्दनः अविद्या संशय ग्रन्थिं छित्वा गां विचरिष्यति। हे मानवी, हे मनुपुत्री, यस्ता भगवान, एष उहाँ कैटवार्दनः कैटभासुरका अरि अथवा कैटभासुरलाई वध गर्नुहुने भगवान, ते गर्भम प्रविष्ट तिम्रा गर्भमा प्रवेश गरेर जब कपिल रूपमा अवतरित हुनुहुन्छ तब अविद्या संशय ग्रन्थिम छित्वा, अविद्यारूप संशयको ग्रन्थीलाई छेदन गरेर गाम पृथ्वीमा विचरिष्यति विचरण गर्नुहुनेछ। जो तिम्रा गर्भबाट कपिल भगवानको अवतार हुँदैछ उहाँले सम्पूर्ण अविद्याका संशयहरू छेदन गरेर पृथ्वीमा अटन गर्नुहुनेछ, पृथ्वीको विचरण गर्नुहुनेछ, सांख्य योगलाई सारा जनताहरूमा सर्वसुलभ तुल्याउनुहुनेछ भन्ने कुरा यहाँ ब्रह्माजीले गर्नुभयो। अयं सिद्धगणाधीशः सांख्याचार्यैः सुसम्मतः लोके कपिल इत्याख्यां गन्ता ते कीर्तिवर्धनः। अयं यी बालक सिद्धगणाधीशः सिद्धहरूका गणका स्वामी हुनेछन् अनि सांख्याचार्यैः संसारका सुप्रसिद्ध सुप्रसिद्ध सांख्य आचार्यहरूद्वारा सांख्याचार्यहरूद्वारा सुसम्मतः सम्माननीय हुनेछन्। ते कीर्तिवर्धनः तिम्रो कीर्तिलाई संसारमा बढाउनेवाला र लोके लोकमा कपिल इति आख्याम कपिल यो नामद्वारा गन्ता भनेका चर्चित हुनेछन्, विख्यात हुनेछन्। कपिल यो नामले संसारमा सुविख्यात हुनेछन् भनेर यसरी बताउनु भयो। अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ, तावा स्वास्य जगत स्रष्टा कुमारै सह नारदः हंसो हंसेन यानेन त्रिधाम परमं ययौ। तौ देवहूति कर्दम हो, देवहूति र कर्दमलाई आश्वास्य यस्ता प्रकारले आश्वासन दिएर सम्झाएर जगत स्रष्टा जगतको सृष्टि गर्नुहुने ब्रह्माजी कुमारै कुमारहरू र सह नारद नारदका साथमा हंसेन यानेन आफ्नो हंस यानद्वारा त्रिधाम परमम आफ्नो धाम ब्रह्मलोक ययौ जानुभयो। जगत स्रष्टा हंसः जगतका सृष्टिकर्ता ब्रह्माजी कुमारहरू र नारदका साथमा के गर्नुभयो? आफ्नो धाम गमन गर्नुभयो। गते शतधृतौ क्षत्तः कर्दमस्तेन चोदितः यथोदितं स्वदुहितृः प्रादाद् विश्वसृजां ततः। हे क्षत्तः, हे विदुरजी महाराज, शतधृतौ ब्रह्माजी गते गइसक्नु भएपछि तेन चोदितः उहाँ ब्रह्माजीद्वारा प्रेरित हुनुभएका कर्दम ऋषि उहाँकै वचन अनुसार ततः त्यसपछि यथा उदितम जसरी जुन जुन कुरा भन्नुभएको थियो ब्रह्माजीले त्यही अनुसार स्वदुहितृ आफ्ना छोरीहरू विश्वसृजाम मरीचि आदि प्रजापतिहरूलाई ऋषिहरूलाई प्रादात दिनुभयो। अब कुन ऋषिलाई कुन छोरी दिनुभयो भन्दाखेरि यहाँ बताउँदै हुनुहुन्छ मैत्रेयजी, मरीचये कलां प्रादात अनसूया मथात्रये श्रद्धामङ्गिरसे यच्छत पुलस्त्याय हविर्भुवम्। कलाम कला नाम गरेकी पुत्री मरीचये मरीचि नाम गरेका ऋषिलाई प्रादात दिनुभयो। अथ अनन्तरम अत्रये अत्रि ऋषिलाई अनसूयाम अनसूया नाम गरेकी माता जो कर्दमकी पुत्री हुनुहुन्छ उहाँलाई चाहिँ अनसूयालाई कर्दम ऋषिलाई दिनुभयो। अनसूया माताको नाम एकदमै धेरै विख्यात छ। अन्तिममा अनसूया माताका गर्भबाट त्रिदेव ब्रह्मा विष्णु महेश्वरले नै सोम दत्तात्रेय र दुर्वासाका रूपमा जन्म लिनुभएका कथा पुराणान्तरमा प्रसङ्गहरूमा आउँछन्। त्यस्तै गरेर श्रद्धामङ्गिरसे यच्छत अङ्गिरसे अङ्गिरस नाम गरेका ऋषिलाई श्रद्धाम श्रद्धा नाम गरेकी छोरी अयच्छत दिनुभयो। त्यस्तै गरेर हविर्भुवम पुलस्त्याय अयच्छत हविर्भू नाम गरेकी छोरी चाहिँ पुलस्त्य ऋषिलाई दिनुभयो। पुलहाय गतिं युक्तां क्रतवे च क्रियां सतीं ख्यातिं च भृगवे यच्छत वसिष्ठायाप्यरुन्धतीं। युक्तां योग्य भएकी कसका लागि पुलहाय पुलहका लागि योग्य भएकी गतिम गति नाम गरेकी कन्या चाहिँ दिनुभयो। त्यस्तै गरेर क्रतवे क्रतु ऋषिलाई सतीम साध्वी सदाचारी क्रियाम क्रिया नाम गरेकी कन्या दिनुभयो। अनि भृगवे भृगु ऋषिलाई ख्यातिम च ख्याति नाम गरेकी कन्या दिनुभयो, अयच्छत दिनुभयो। त्यस्तै वसिष्ठाय वसिष्ठ ऋषिलाई अरुन्धतीम अपि अयच्छत अरुन्धती नाम गरेकी कन्या दिनुभयो। अथर्वणे ददात् शान्तिं यया यज्ञो वितन्यते विप्ररसभान् कृतद्वाहान् सदारान् समलालयत। शान्तिम शान्ति नाम गरेकी कन्या अथर्वणे अथर्वण ऋषिलाई अददात दिनुभयो। यया उनै शान्तिद्वारा यज्ञ यज्ञ चाहिँ वितन्यते के हुन्छन् फैलिन्छन्, यज्ञहरू चाहिँ शान्तिबाट फैलन्छन् भनेर यहाँ बताउनु भयो। अनि भन्नुहुन्छ कृत उद्वाहान, यसरी विवाह गर्नुभएका विप्रर्षवान ऋषिहरू सदारान पत्नीहरूका साथमा समलालयत, सबैलाई सत्कार गर्नुभयो, पूजन गर्नुभयो। सपत्नीक हुनुभएका मरीचि आदि ऋषिहरूलाई कर्दम ऋषि देवहूति माताका साथमा सबैको पूजन अर्चन गर्नुभयो, यजन गर्नुभयो। ततस्त ऋषयः क्षत्तः कृतदारा निमन्त्र्यतं प्रतिष्ठन् नन्दिम् आपन्नाः स्वं स्वमाश्रममण्डलम्। हे क्षतः, हे विदुरजी महाराज, कृतदाराः पत्नीयुक्त हुनुभएका अथवा विवाह सम्पन्न हुनुभएका ऋषिश्वरहरू, ततः तत्पश्चात ते ऋषयः ती ऋषिश्वरहरू मरीचि आदि ऋषिहरू तम कर्दमम कर्दम ऋषिलाई निमन्त्र्य आज्ञा लिएर कर्दम ऋषिसँग बिदा मागेर नन्दिम आपन्नाः परमानन्दलाई प्राप्त गर्दै गर्दै स्वं स्वं आश्रम मण्डलम आफ्ना आश्रमतिर चाहिँ प्रतिष्ठान लाग्नुभयो। भार्याका साथमा पत्नीहरूका साथमा मरीचि आदि ऋषिहरू आफ्ना आश्रमतिर प्रस्थान गर्नुभयो। सचावतीर्णं त्रियुगम आज्ञाय विबुधर्षभं विविक्तौपसंगम्य प्रणम्य समभाषत। विबुधर्षभं देवताहरूमा श्रेष्ठ त्रियुगम भगवान विष्णु चाहिँ अवतीर्ण हुनुभएको छ भन्ने यस्तो कुरा आज्ञाय जानेर, कपिल भगवान चाहिँ विष्णुका अवतार हुनुहुन्छ यस्तो जानेर स उहाँ कर्दम ऋषि विविक्त उपसंगम्य भगवान कपिल देवका नजिकै गएर प्रणम्य प्रणाम गरेर दण्डवत गरेर, जो अहिले स्वयं आफ्ना पुत्रका रूपमा हुनुहुन्छ र पनि उहाँले तत्त्वतः भगवानको स्वरूप कपिल ऋषिमा देखेर, कपिल भगवानमा देखेर सम अभाषत भन्न लाग्नुभयो। अहो पापच्यमानानां निरये स्वैरमङ्गलैः कालेन भूयसा नूनं प्रसीदन्ति ह देवताः। अहो स्वैः अमङ्गलैः आफ्ना अमङ्गल कर्महरूद्वारा पापहरूद्वारा निरये संसार दुःखालय यस नरकमा पापच्यमानानां सदा दुःख पाइरहने भएका मनुष्यहरूदेखि चाहिँ नूनं निश्चय नै भूयसा कालेन धेरै लामो समयमा मात्र देवताः देवताहरू इह यस संसारमा प्रसिद्धन्ति खुसी हुनुहुन्छ। अथवा यी संसारका दुःखालय रूप नरकमा पतित भएका मनुष्य प्राणीहरूका लागि धेरै समयमा मात्रै देवताहरू के हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। बहुजन्म विपक्वेन सम्यक योग समाधिना द्रष्टुं यतन्ते यतयः शून्यागारेषु यत्पदम्। बहुजन्म विपक्वेन करोडौं जन्मको पुण्यलाई एकत्रित पारेर अथवा पुण्य एकत्रित भएर अनि सम्यक योग समाधिना निष्ठापूर्वकको भक्ति योग रूप समाधिलाई प्राप्त गरेर अथवा ज्ञान योग रूप समाधिलाई प्राप्त गरेर मात्रै यत्पदम जुन भगवानका पद शून्यागारेषु एकान्त स्थानमा यतयः यतिहरू ऋषिहरू तत्त्ववेत्ताहरू द्रष्टुम देख्नका लागि यतन्ते भनेको प्रयत्न गर्नुहुन्छ अथवा ऋषिहरूद्वारा प्रयत्न गरिन्छ। धेरै धेरै जन्मको पुण्यको उपलब्धिद्वारा चाहिँ जो भक्तिरूप समाधिलाई प्राप्त गर्नुहुन्छ तब एकान्तमा बसेर भगवानका ती चरण कमलका दर्शनका निमित्त ऋषिहरू प्रयत्न गर्नुहुन्छ। भनेपछि स एव भगवान अद्य हेलनं न गणय्यनः गृहेषु जातो ग्राम्याणां यस्वानां पक्षपोषणः। स्वानां पक्षपोषणः आफ्ना भक्तहरूका पक्षलाई सदैव पक्षपोषण गर्नुहुने यह जो भगवान हुनुहुन्छ स एव भगवान उहाँ भगवान नारायण नै अद्य आज न गृहेषु हाम्रा घरमा हेलनम नगणय्य तिरस्कार गर्ने व्यक्तिहरूको त्यो तिरस्कारलाई अलिकति पनि ध्यान नदिएर हाम्रा घरमा हामी कस्ता भन्दा ग्राम्याणाम हामी विषयासक्त भएका व्यक्तिका घरमा जात जन्मिनु भएको छ, प्रकट हुनुभएको छ। स्वीयं वाक्यमृतं कर्तुम् अवतीर्णोऽसि मे गृहे चिकीर्षुर्भगवान् ज्ञानं भक्तानां मानवर्धनः। भक्तानां भक्तहरूको मानवर्धनः मानलाई बढाउनु हुने यस्ता भगवान स्वयं आफ्नो वाक्यम वाक्यलाई चाहिँ ऋतम सत्यम सत्य गर्नका निमित्त आफ्नो वाक्यलाई पूर्ण गर्नका निमित्त ऋतम कर्तुम मे गृहे मेरा घरमा अवतीर्ण असि अवतीर्ण हुनुभएको छ तपाईँ। त्यति मात्रै होइन, ज्ञानम चिकीर्षुः। सारा संसारमा सांख्य तत्त्वको ज्ञान फैलाउनका लागि पनि तपाईको यो अवतार भएको छ। तान्येव ते विरूपाणि रूपाणि भगवंस्तव यानि यानि च रोचन्ते स्वजनानाम रूपिणः। हे भगवन्, तानि एव ते अभिरूपाणि, ती सबै सबै हजुरकै रूपहरू हुन्। यानि यानि जुन जुन रूपाणी रूपहरू रोचन्ते तपाईलाई रुचि हुन्छन्, अथवा यहाँ के भन्दै हुनुहुन्छ भन्दा स्वजनानाम यानि यानि रूपाणी रोचन्ते, स्वजन आफ्ना भक्तहरूका लागि जुन जुन भगवानका रूपहरू रुचिकर हुन्छन् ती सबै सबै रूपमा चाहिँ तपाईँ स्वयं आउनुभएको छ, ती सबै हजुरका नै रूपहरू हुन्। तर तपाईँ चाहिँ वास्तवमा कस्तो हुनुहुन्छ भन्दा अन्तिममा भन्नुहुन्छ अरूपिणः, वास्तवमा तपाईँको कुनै स्वरूपै छैन। निर्गुण निराकार भए तापनि सगुण साकार रूपमा तपाईँ भक्तको इच्छालाई पुरा गर्नका लागि अवतरित हुनुहुन्छ भनेर यहाँनिर बताउनुभयो। यहाँ मैत्रेयजीले विदुरजी महाराजलाई कपिल भगवान र कर्दम ऋषिको संवादको यहाँ चर्चा परिचर्चा गराउँदै हुनुहुन्छ, अथवा कर्दम ऋषिले भगवान कपिलको स्तुति गर्दै हुनुहुन्छ। हामीहरूले यहाँसम्मका प्रसङ्गलाई आज हेर्ने प्रयत्न गऱ्यौँ। अब यहाँदेखि अगाडिका प्रसङ्गहरू अर्को कक्षामा पुनश्च हामी हेर्ने नै छौँ। आजको यो प्रसङ्ग भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।